Argentina versus Egypt World Cup pre quarter फाइनलको यो गेम अर्जेन्टिनाको ग्रेटेस्ट कमब्याक थियो कि इजिप्टका कोचले भने जस्तै बिगेस्ट रोबरी? यसको डिबेटले अहिले विश्वभरका फुटबल फ्यान डिभाइड भएका छन्। वर्ल्ड कप 2026को बिगेस्ट कन्ट्रोभर्सी बनेको छ यो गेम। खेलको निर्धारित समय सकिन 12 मिनट मात्र बाँकी छँदा स्कोर लाइन थियो इजिप्ट 2, अर्जेन्टिना 0। एटलान्टाको स्टेडियममा हजारौँ इजिप्टेली फ्यान हिस्ट्री लेखिन लागेको मोमेन्ट वेट गरिरहेका थिए। उता अर्जेन्टिनाका फ्यानहरू भने लगभग साइलेन्ट थिए। वर्ल्ड च्याम्पियन टिमको जर्नी अन्तिम 16मै टुङ्गिने सङ्केत देखिएको थियो। लियोनल मेसीको लास्ट डान्स पनि अन्त्यतिर पुगेको जस्तो लागिरहेकै थियो। तर त्यसपछि 15 मिनटभित्र फुटबल इतिहासकै सबैभन्दा अनबिलिएबल कमब्याक मध्येको एक भयो। क्रिस्टियन रोमेरोले पहिलो गोल गरे। त्यसको 4 मिनटपछि कप्तान लियोनल मेसीले बराबरी गोल फर्काए र इन्जुरी टाइमको दोस्रो मिनटमा एन्जो फर्नान्डेजले गरेको हेडरले अर्जेन्टिनालाई 3-2को जित दिलाए। पुरा विश्वले यसलाई ग्रेटेस्ट कमब्याक भनेर मनाइरहेको छ, तर इजिप्टका लागि भने यो स्टोरी एकदमै डिफ्रेन्ट छ। उनीहरूको भनाइमा यो केवल हार होइन, कन्ट्रोभर्सियल रेफ्रिङ हो, जसले खोसेको क्वार्टर फाइनल हो। खेल सकिए लगत्तै इजिप्टका खेलाडी रेफ्रीतर्फ दौडिए। केही खेलाडी मैदानमै थचिए। प्रशिक्षक होसाम हसन निकै आक्रोशित देखिए। उनले पोस्ट म्याच कन्फरेन्सपछि "हामीले मैदानमा फेयर प्ले देखेनौँ" भनेर भने। धेरै डिसिजनहरूले खेलको क्रेडिबिलिटीमाथि प्रश्न उठाएको छ भन्ने उनको दावी थियो। यति मात्र होइन, उनले अर्को गम्भीर आरोप पनि लगाए। सायद उनीहरू डिफेन्डिङ च्याम्पियनलाई टुर्नामेन्टमा टिकाइराख्न चाहन्थे। सायद उनीहरू मेस्सीलाई अझ वर्ल्ड कपमा देख्न चाहन्थे। यस गेममा भएका केही डिसिजनले भने वर्ल्ड फुटबलमा ठुलो डिबेट सुरु भएको छ। पहिलो कन्ट्रोभर्सी, क्यान्सेल गरिएको इजिप्टको दोस्रो गोल। त्यो क्षणमा खेलको टर्निङ पोइन्ट मानिएको छ। इजिप्ट 1-0ले अगाडि थियो। त्यसपछि मोस्टाफा जिकोले दोस्रो गोल गरे। खेलाडीहरू सेलिब्रेसन गर्न थाले, तर केही बेरपछि भिएआरले रेफ्रीलाई बोलायो। रिभ्यूपछि गोल क्यान्सेल भयो। कारण दियो, अट्याक सुरु हुनुअघि मिडफिल्डर मारवान आतियाले अर्जेन्टिनाका लिसान्द्रो मार्टिनेजमाथि फल गरेका थिए। यही डिसिजन अहिले सबैभन्दा धेरै विवादमा छ, किनभने इजिप्टको तर्क छ, त्यो कन्ट्याक्ट सामान्य थियो। अझ महत्त्वपूर्ण कुरा, त्यसपछि अर्जेन्टिनाले बल कन्ट्रोल गर्ने पर्याप्त अवसर पाइसकेको थियो। त्यसैले पुरानो कन्ट्याक्टलाई आधार बनाएर गोल रद्द गर्नु उचित थिएन। यदि त्यो गोल कायम भएको भए स्कोर हुन्थ्यो 2-0 र खेलको मनोविज्ञान नै बदलिन सक्थ्यो। दोस्रो कन्ट्रोभर्सी, मोहम्मद सालाहमाथि पेनाल्टी किन दिइएन? अर्जेन्टिनाको विजय गोल हुनुभन्दा केही सेकेन्ड अघि अर्को विवाद जन्मियो। इजिप्टका स्टार मोहम्मद सालाह पेनाल्टी बक्सभित्र लडे। इजिप्टका खेलाडीहरूले तुरुन्तै पेनाल्टी मागे। प्लेयर रेफ्रीको पछाडि थिए, तर बल भने अर्जेन्टिनी प्लेयरले अगाडि बढाइसकेका थिए। तर रेफ्रीले खेल जारी राखे। अझ रोचक कुरा, भिएआर रिभ्यू पनि भएन। इजिप्टको प्रश्न पनि यहीँ छ, यदि पहिलो गोलका लागि धेरै अगाडिको एक्सनसम्म फर्केर रिभ्यू गर्न मिल्छ भने पेनाल्टी बक्सभित्र भएको सम्भावित फललाई किन रिभ्यू गरिएन? यही प्रश्नले अहिले सोसल मिडिया तातेको छ। यसलाई लिएर पूर्व वर्ल्ड कप फाइनल भिएआर रेफ्री नै इजिप्टको पक्षमा छन्। कतार वर्ल्ड कप 2022को फाइनलमा भिएआर टिममा रहेका अनुभवी मेक्सिकन रेफ्री फर्नान्डो गुरेरोले पनि सार्वजनिक रूपमा रेफ्रीको निर्णयमाथि प्रश्न उठाएका छन्। गुरेरो सामान्य रेफ्री होइनन्। उनी 2022को विश्वकप फाइनलमा सपोर्ट भिएआर अफिसियल थिए। विश्व फुटबलमा भिएआर प्रोटोकलको जानकार मध्येका एक पनि हुन् उनी। उनले एनालाइसिस गरेका छन् कि इजिप्टको गोल क्यान्सल गर्नु भिएआर प्रोटोकल अनुसार सही डिसिजन थिएन। यदि सुरुमा फल भएको मानिए पनि त्यसपछि खेल धेरै अगाडि बढिसकेको थियो। अर्जेन्टिनाले एकपटक होइन, तिन तिन पटक बल कन्ट्रोल गर्ने अवसर पाएको थियो। डिफेन्स पुनः आफ्नो पोजिसनमा फर्किसकेको थियो। त्यसैले त्यो एक्सनलाई अट्याकिङ पोजिसन फेज एपिपीको हिस्सा मानेर गोल रद्द गर्न मिल्दै मिल्दैन। भिएआर र रेफ्री दुवैले ठुलो गल्ती गरेका छन्। यस्तो अवस्थामा भिएआरले हस्तक्षेप गर्नु प्रोटोकलको भावना विरुद्ध हो। यो टिप्पणी किन महत्त्वपूर्ण छ त? किनकि यो कुनै समर्थक, पूर्व खेलाडी वा कमेन्टेटरको प्रतिक्रिया हुँदै होइन। यो विश्वकप फाइनलमा काम गरिसकेका अनुभवी भिएआर अफिसियलको प्राविधिक विश्लेषण हो। यसले कन्ट्रोभर्सीलाई भावनात्मक बहसभन्दा बाहिर निकालेर टेक्निकल डिबेटमा रूपान्तरण गरिदिएको छ। यति भएपछि इजिप्टियन फुटबल एसोसिएसनले पनि औपचारिक कदम थाल्यो।
फिफामा दर्ता गरिएको उजुरीमा फ्रान्सेली रेफ्री फ्रान्कोइस लेटेकियस र उनको अफिसियल्समाथि इन्भेस्टिगेसन माग गरिएको छ। फेडरेसनको दावी छ, खेलभरि दोहोरो मापदण्ड अपनाइयो र ती निर्णयहरूले अन्तत खेलको नतिजामै प्रभाव पारे। यद्यपि अहिलेसम्म फिफाले रेफ्रीको निर्णय गलत थियो वा थिएन भन्ने कुनै आधिकारिक निष्कर्ष भने सार्वजनिक गरिसकेको छैन। आज पनि फुटबल समर्थक दुई भागमा विभाजित छन्। एउटा पक्षका लागि यो अर्जेन्टिनाको ग्रेटेस्ट कमब्याक हो र अर्को पक्षका लागि यो रेफ्रीको र भिएआरका केही कन्ट्रोभर्सियल डिसिजन बिना सम्भव नहुने नतिजा थियो। सत्य जे भए पनि एउटा कुरा निश्चित छ, अर्जेन्टिना भर्सेस इजिप्टको यो खेल केवल 3-2को स्कोर लाइनमा सीमित रहने छैन। यो वर्ल्ड कप इतिहासमा सबैभन्दा धेरै डिबेट, एनालाइसिस र कन्ट्रोभर्सी जन्माउने खेलहरूमध्येको एकका रूपमा लामो समयसम्म सम्झिरहनेछ। Let's Play Nepal, like, share and subscribe.